नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, अहिले क्रिकेटको माहौल छ, चाहे नेपालमा होस् चाहे विश्वमा होस्। भारतमा नजिकै छिमेकी देश भारतमा अहिले विश्वकप क्रिकेट जारी छ र हिजोको खेल अफगानिस्तान र अस्ट्रेलिया खेलिरहँदा आम दर्शकहरूलाई यो खेल अब अस्ट्रेलियाले हार्यो भन्ने थियो, तर अन्त्यमा 7 विकेट क्षति भएर 8औं विकेटका लागि जुन साझेदारी बन्यो र जसरी खेल अस्ट्रेलियाले आफ्नो पोल्टामा पार्यो, म आज त्यही खेलसँग अलिकता देशको राजनीतिलाई जोड्न चाहन्छु। अस्ट्रेलियालाई बधाई छ, त्यस्तै गरेर हाम्रा नेताहरूलाई पनि बधाई दिने कहिले होला? हाम्रो व्यवस्थाप्रति प्रश्नहरू आइराखेका छन्, नेताहरूप्रति प्रश्न आइराखेको छ, देशको अर्थतन्त्रप्रति प्रश्न आइराखेको छ, सामाजिक बनावटप्रति, सामाजिक नैतिकता अनुशासनप्रति प्रश्न आइराखेको छ। त्यसलाई युटर्न गर्नलाई नेताहरू सक्षम होलान् त? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। विशेष गरेर प्रधानमन्त्री पुष्पकमल दाहालले पश्चिममा गएको भूकम्पपछि पहिलो पटक हिजो सर्वदलीय बैठक डाक्नुभयो। सर्वदलीय बैठकमा नेताहरूले आफ्ना कुराहरू राखे र विशेष गरेर व्यवस्था विरुद्ध जुन गतिविधि अहिले बढेको छ, जुन व्यवस्था ल्याउन रगत पसिना बगेका छन्, अब यसलाई के गर्ने भनेर नेताहरू विशेष गरेर सर्वदलीय बैठकमा दलका नेताहरूले एउटा सहमति गरेका छन् कि अब हामी मिलेर अगाडि बढ्नुपर्छ, व्यवस्थाभित्र आएको प्रश्नलाई यसलाई चिर्नुपर्छ भनेर सहमति गरेका छन्। यो सहमति 2072 सालमा भूकम्प, वैशाखमा भूकम्प जाँदै गर्दा र 72 सालको असोजमा संविधान जारी हुँदै गर्दा को युटर्न हो अथवा त्यही चलखेलमा नेतृत्व लागेको छ, कुनै एउटा विषय, दुखद विषयलाई आधार मानेर अब देश बनाउनु पर्छ भनेर हाँक्ने, त्यसपछि त्यो क्रेडिट आफूलाई लिएर अगाडि बढ्ने र देशलाई जहाँको तहीँ राख्ने, यो अवस्था आउला कि भन्ने आशंका पनि गरिएका छन्। आज म लोकतान्त्रिक समाजवादी पार्टीका युवा नेतासँग कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ केशव झा। स्वागत छ सर।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ हजुर।
अब तिहार आउँदैछ, छठ आउँदैछ,
हजुर,
अब यसपछि त भेट नहोला, छठपछि नै भेट होला। सुरुमा शुभकामना।
हजुरलाई पनि धेरै धेरै शुभकामना र हाम्रा सबै दर्शकहरू जो हेरिरहनु भएको छ सबैलाई चाहिँ एकदम मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
ओके, अब म तपाईँलाई ट्याक्कै पोइन्टमा जोडेँ, अब राजनीति, समग्र राजनीतिलाई जोडेँ। कस्तो छ अहिले? हामी त सधैँ गुनासै गुनासाका कुरा गर्छौँ, केही आशा पलाउने जस्तो केही देख्नुहुन्छ क्षितिजमा यसो केही रेखा?
अब राजनीति भन्न साथै सम्भावना कहिले सकिँदैन, सम्भावनै सम्भावनाको खेल भनिन्छ राजनीतिलाई र जान्नुपर्छ राजनीति गर्न। नजानेपछि त केही देखिँदैन, पुरै अन्धकारै अन्धकार चारैतिर देखिएको छ। तर जानेर बुझेर सम्झेर गर्ने हो भने त जतिखेर नि बाटो हुन्छ राजनीतिमा।
होइन, नेताहरूले सम्भावना देख्छन्, सबै राम्रो देख्छन्, जनताले राम्रै देखेनन् कि किन हो?
होइन, अहिले नेताहरूले पनि कहाँ राम्रो भन्न सकेका छन् त? जनताले जसरी चाहिँ एकदम निराशावादी स्थितिको वर्णन गरिरहेका छन्, यो देश बर्बाद भइसक्यो, देशमा कोही बस्न खोजेका छैनन् भन्ने खालको जुन एउटा देशमै नबस्ने खालको जुन एउटा फ्रस्ट्रेसनको लेभल बढेको छ, त्यो जनताहरूमा मात्रै कहाँ छ र? कुनै पनि ठुला नेताहरूको बालबच्चा हेर्नुहोस् त, यहाँ भएको सबै विदेश छन्। कुनै पनि ठुला कर्मचारीहरूको बालबच्चा खोज्नुहोस् त, सबै विदेश छन्। जसले यो देश हाँकेका छन् तिनका सबै शाखा सन्तानहरू विदेशमा छन्। त तिनले कहाँनिर राम्रो देखेर आफ्नो सन्तानलाई यहाँ रोक्न सकेर सबैलाई उस्तै लागेको छ। मुख्य समस्या चाहिँ के हो भने सोचमै समस्या देख्छु कि यो के हुन्छ भने गर्न सक्नेलाई, जसले देशलाई राम्रो गर्न सक्छ, देश बनाउन सक्छ, त्यस्तोलाई जाल झेल गरेर आन्तरिक प्रतिस्पर्धा गरेर षड्यन्त्र गरेर अगाडि बढ्नै नदिने, केही गर्नै नदिने, अनि जम्मै निकम्माहरूले मै गर्छु भनेर अगाडि सरेपछि कहाँ देश बन्छ? बन्नै बन्दैन नि।
भनेको अहिलेका जसले देश हाँकेका छन्, जसले दल हाँकेका छन्, ती निकम्मा हुन्।
सबै निकम्माहरू हुन् यिनीहरूले। अब जस्टिफाई गर्नु पर्दैन। 2046 सालको जनआन्दोलन, पहिलो जनआन्दोलन के को लागि भयो? 2062-63 को जनआन्दोलन के को लागि भयो? अनि माओवादीहरू जो आएका छन् उसले जनविद्रोह हुन उनीहरूले चाहिँ जनयुद्धै गरेका थिए। त्यो जनयुद्ध के का लागि गरेका थिए?
पछिल्लो समयमा चाहिँ मधेसी आदिवासी जनजातिहरूले गरेको विभिन्न सङ्घर्ष र जनविद्रोहहरू, आन्दोलनहरू के का लागि भयो? के जे उद्देश्यका साथ ती आन्दोलनहरू गरिएको थियो त्यो के प्राप्ति भएको छ र? मैले त काहीँ कतै केही प्राप्त भएको देखाएको छैन। आवरणमा केही शब्दहरूको हेरफेर भएको होला।
ओके, त्यसो भए तपाईँले जुन शब्द प्रयोग गर्नुभयो निकम्मा हुन्, यी निकम्माको विरुद्धमा तपाईँहरू जस्तो युवाहरू जो राजनीतिमा होमिराख्नु भएको छ, दोस्रो पुस्ता तेस्रो पुस्ता जे भन्नुहोस्, तपाईँहरूले ओभरटेक गर्न किन नसकिया? बाहिर मात्रै बोलिराख्ने?
होइन, यस्तो छ, ओभरटेक गर्न खोजेको त हो नि, ओभरटेक गर्न खोजेको हो र त आज 25 वर्षदेखि लगातार राजनीति गर्दा कुनै अवसर पाइएको छैन। ओभरटेक गर्न खोजेको हो, सङ्घर्ष गर्न खोजेको हो। सबै पार्टीमा हेर्नुहोस् न, जसले त्यो पुराना आफ्ना चाहिँ यो परम्परावादी सोच बोकेका, रूढिवादी सोच बोकेका नेताहरूको विरुद्धमा जसले आफ्नो ठाउँमा बोलेका छन् ती सबै पार्टीमा ती नेताहरूको दुर्दशा हामी जस्तै त हो नि, नबोलेको होइन नि। जनतालाई पनि त्यही चाहिँ सडे गरेको मान्छे चाहिन्छ। 5 वर्षसम्म गाली गर्ने अनि चुनाव आएपछि त्यही चाहिँ कुहिएको मान्छेलाई जिताएर पठाएपछि कसलाई भन्ने, अब कसलाई दोष दिने? जनतालाई दिएको त हो नि अधिकार, जनता सार्वभौम सम्पन्न भनेको त हो नि। सबै अधिकार जनतामा छ, जनताले नै सबैलाई चुन्ने हो भनेपछि जनता त चुनिरहेका छन् नि। जनताले यस्तैलाई चुनेर पठाएपछि कसलाई दोष दिने?
तपाईँहरू नचुनिनु र उहाँहरू चुनिनुमा के फरक त फेरि?
अनि त्यही त फरक।
तपाईँहरूसँग क्षमता नभएर हो, उहाँहरूसँग क्षमता भएर हो, जनताले त्यही भने त होला नि।
अब यस्तो छ, क्षमताको परीक्षै भइरहेको छैन। यहाँ परीक्षा के को हुन्छ भने कि कोसँग पैसा छ, कोसँग गुन्डा बढी छ, होइन, कसले चाहिँ धाँधली गर्न सक्छ, त्यस्तो मान्छेहरूलाई जसले बढी दारू मासु खुवाउन सक्छ त्यस्तोलाई सेलेक्सन गरेपछि कहाँ चाहिँ राम्रो कुरा गर्ने, राम्रो बोल्नेहरू कहाँ त्यो प्रतिस्पर्धामा सक्छन् त नि। अनि बारम्बार त्यही जिताएर परिणाम हेरिएको छ। अब कसलाई दोष दिने, कसलाई भन्ने?
अब तपाईँहरू यो बोलिराख्दाखेरि तपाईँहरू युवा नेताहरू हुनुहुन्छ केशवजी, मैले मेरो प्रश्न कहाँनिर हो भने 2046 सालको परिवर्तनपछि, 62-63 को परिवर्तनपछि र व्यवस्था परिवर्तनपछिको अवस्था, जुन स्वतन्त्रता आयो र जसरी तपाईँहरू बोल्नुहुन्छ नेतृत्वको विरुद्ध, पहिला त त्यो थिएन, जिउ हजुरै थियो, अहिले त्यो स्वतन्त्रतासँग तपाईँहरू खेल्दै गर्दा उहाँहरूको क्षमतामा तपाईँहरूले प्रश्न गर्दै गर्दा चुक्नुभयो कहाँ? तपाईँहरू जो युवा नेताहरू हुनुहुन्छ चुक्नुभयो कहाँ?
हामी चुकेको होइन, लड्यौँ मर्यौँ सबै हामी नै। र जब चाहिँ फेरि टेबल टकको कुरा आयो, सहमतिको कुरा आयो, त्यही टङ्केहरू अगाडि सरेर सारा सहमतिहरू गरे। अनि त्यो गरिसकेपछि फेरि आफैलाई हाली मुहाली बनाएर तिनीहरू सबै कुरा गरे। हामी लडेकाहरू, सङ्घर्ष गरेकाहरू सबैलाई पाखा लाउँदै गए सबै पार्टीमा। परिणाम के भयो भने त क्षमता न हो सबैको, आफ्नो उसको अन्डरस्ट्यान्ड गर्ने क्षमता, उसले प्रदर्शन गर्न सक्ने क्षमता, उसको एक्जिक्युसनको क्षमता, त्यो सबै देखाइरहेका छन् नि। त्यसकै परिणाम न हो आज पुरै देश आक्रान्त छ, देश चाहिँ आर्थिक रूपमा चाहिँ नाकाबन्दी लाग्ने स्थिति सिर्जना भएको छ, आम जनता पुरै निराश छन्। यो स्थिति व्यवहारिक रूपमा देखिएको छ नि त। यो कसको कारणले देखिएको छ त? जो अगाडिको सिटमा ड्राइभ गरिरहेका छन् यिनीहरूकै कारणले होइन। अनि सबभन्दा ठुलो समस्या के हो भने यिनीहरू व्यवस्थाप्रति इमान्दारै छैनन्। आज देशमा यहाँले भन्नुभयो व्यवस्था फेरियो, सङ्घीयता आयो, गणतन्त्र आयो, मूलभूत रूपमा यही आयो र व्यवस्था फेरियो। त यो अवस्था आएपछि सङ्घीयता मन पराएका छन् त? यसकै निम्ति आन्दोलन गरेकाहरू के यो गणतन्त्रलाई मन पराएका छन् त? मन पराएको भए त त्यही आचरणको काम हुन्थ्यो नि त, भएको छैन नि। भनेपछि बेला बेला सधैँ चाहिँ आज चाहिँ हिजैको कुरा गरौँ न, सर्वदलीय बैठकमा व्यवस्थामाथि नै खतरा आयो भनेर भन्छ। व्यवस्थामाथि कसरी खतरा आयो भनेर आज थाहा पाएँ। यो संविधान जारी भएदेखि नै संहितामाथि प्रहार भइरहँदा चाहिँ व्यवस्थामाथि खतरा आएको थिएन। आज गणतन्त्रको विरुद्धमा कुरा उठ्न थालिसकेपछि व्यवस्थामाथि खतरा आयो। यिनीहरूलाई न संहिता चाहिएको छ न गणतन्त्र चाहिएको छ, यिनीहरू केही चाहिएको छैन। यो देशमा यसै गरी लुट्न मात्रै, कसरी लुटतन्त्र मचाइराख्ने त्यो व्यवस्था मात्रै यिनीहरूलाई चाहिएको छ। देशलाई राम्रो हुनुपर्छ, जनतालाई राम्रो हुनुपर्छ भन्ने सोचै छैन। अनि त्यो नभएपछि त यो हरेक 10 वर्षमा चाहिँ व्यवस्था फेरिने, यो के गर्न खोजेको, यो किन यस्तो भइरहेछ? अमेरिकामा 250 वर्ष भइसक्दा संविधान फेर्नु पर्दैन।
पर्खनुहोस् है, 62-63 को आन्दोलन, 10 वर्षे सशस्त्र द्वन्द्व र व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था जुन लागू भयो र संविधान 72मा जारी भयो, यो भइसकेपछि पहिला भएका काम, गरेका गतिविधि र कार्यशैली नेताहरूको र त्यसपछि जुन आश्वासनबाट द्वन्द्व भयो, जुन आश्वासनबाट शान्ति प्रक्रिया भए, जुन आश्वासनबाट व्यवस्था परिवर्तन गरियो, भनेको त्यो अनुभूत गर्न नसकेर अथवा नेताहरूले नसकेर अथवा कार्यशैली उनीहरूको गतिविधिमा निराशापन देख्दाखेरिको व्यवस्था विरुद्ध यो गतिविधि आयो कि व्यवस्था त त्यत्रो मान्छेले नाराबाजी गरेर ल्याएको होइन र, त्यत्रो रगत बगाएर ल्याएको होइन र, अहिले यही व्यवस्था प्रति प्रश्न उठ्यो भन्दाखेरि तपाईँले उठ्छ त भनेर भन्दै गर्दा कहाँनिर के गरे त त्यसो भए?
अब यस्तो हो कि यो
तपाईँहरू व्यवस्था ल्याउनु त तपाईँहरू पनि होमिएको हो नि।
होइन, हामी सबै होमिएको हो।
ओके,
तर के हुन्छ भनेपछि जब सेटिङमा सबै काम हुन थाल्छ नि सबै कुरा बिग्रिन्छ।
त्यो भने कस्तो हो?
सेटिङ भने कस्तो हो भने यहाँले भन्नुभयो नि एकदम सङ्घर्ष गरेर सडकमा ओर्लेर होइन, एकदम रगत बगाएर ल्याएको हो नि त परिवर्तन। त्यो ल्याउँदै गर्दाखेरि हामीले जनआन्दोलनमा कतिजनाले शहादत दिनु पर्यो त्यसको रेकर्ड निकालौँ। पछि चाहिँ यो मधेस जनविद्रोह मधेस आन्दोलन हुँदाखेरि कतिजनाले शहादत प्राप्त गरेको छ त्यसको रेकर्ड निकालौँ। दुवै आन्दोलनमा दुइटै आन्दोलनलाई दाजौँ, कुन आन्दोलन कस्तो कस्तो थियो त जो चाहिने जनतासँग रिलेट गर्न सक्ने, जनतासँग जोडिएको देशलाई बलियो बनाउन सक्ने आन्दोलनहरूलाई पाखा लाउँदै जाने। र यो सेटिङमा चाहिँ एउटाको चित्त बुझाएको थिएन त एउटालाई पाखा लाएर अर्कोलाई अगाडि हालिमुहाली बनाउनलाई सेटिङ आन्दोलन। सेटिङ आन्दोलन भनेको के हो भने जसमा चाहिँ पुरै चाहिँ इन्टरनेसनल सेक्टरको चाहिँ एकदमै पुरै प्रभाव हुन्छ, जसले त्यहाँ आन्दोलन जुन रूपमा भए पनि इन्टरनेसनली चारैतिरबाट थिच्न थालिसकेपछि आन्दोलन जस्तो होस् मतलब छैन, त्यो देखाउने आन्दोलन भयो, उसले चाहिँ आफ्नो अनुसारको सेटिङ गराउँछ, यिनीहरूलाई पनि आफ्नो लाभ त्यसमा हेर्ने कुरा हुन्छ, आफ्नो लाभ गरेर गरेको हो। अनि त्यो गरेपछि त्यो त भइ नै हाल्छ, अनि काम गरेर देखाउन सकेन। अनि कुरा चाहिँ एउटा गर्ने काम अर्कै गरेपछि अनि जनताले कसरी चाहिँ त्यो पत्याउँछ? अनि आज चाहिँ हिजो जुन जनताले आन्दोलन गरे व्यवस्था परिवर्तन भएको हो, तिनै जनताहरू आज चाहिँ विभिन्न रूपमा छरिएर विभिन्न कुराहरू गरिरहेको अवस्था छैन र त त्यो फ्रस्ट्रेसनको लेभल कसरी आयो त होइन? अब व्यवस्थाको बारेमा तुलना गर्ने एउटा परिस्थिति होला कि कुन व्यवस्था राम्रो कुन व्यवस्था नराम्रो, त्यो एउटा चाहिँ अध्ययनको विषय हो, त्यो व्याख्याको विषय हो। तर व्यवहारिक रूपमा नेताहरूले जुन व्यवहार देखाए त्यो व्यवहारले गर्दाखेरि व्यवस्थै ठिक छैन भन्ने स्थितिमा पुग्यो नि त। व्यवस्था त अब योभन्दा राम्रो के हुन्छ र? राजनीतिक शास्त्रको सामान्य ज्ञान भएको मान्छेले पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भनेर जुन भनिएको छ योभन्दा राम्रो व्यवस्था के हुन सक्छ? यस्तो राम्रो व्यवस्थालाई पनि यो चाहिँ अल्पज्ञानीहरूले यो धजी उडाइरहेको छ, यसलाई चाहिँ गिजोल दिएको अवस्था छ, जसले गर्दाखेरि आम जनतालाई यो व्यवस्था ठिक छैन भन्नेतिर पुर्यायो नि त।
तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त, यो व्यवस्था ठिक छ या छैन?
व्यवस्था दुनियाँको सबैभन्दा राम्रो व्यवस्था यही हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालै सबैभन्दा राम्रो व्यवस्था हो। तर त्यसलाई ड्राइभ गर्ने खालको जुन यो अहिलेका ड्राइभरहरू भए नि परेन, यिनीहरू यो मारुति 800 यो सेन्ट्रो यस्तो कार चलाउने ड्राइभरहरूलाई तपाईँले चाहिँ एकदम ल्यान्ड क्रुजर चलाउन दिइदिनु भयो, अब त्यो टेस्लाको गाडी चलाउन दिइदिनु भयो, ल्याम्बर्गिनीको गाडी चलाउन दिइदिनु भयो भने यिनीहरूले एक्सिडेन्ट त गरिदिइहाल्छ नि, क्षमतैले भ्याउँदैन नि, यिनीहरू सक्दैन, यिनीहरूले हात उठाउनु पर्ने हो।
त्यसो भए छ कोसँग त क्षमता?
सबै पार्टी सुन्नुहोस्, सबै पार्टीमा यस्तो क्षमता भएका व्यक्तिहरू छन्, नभएको होइन।
ल्याएको त यही हो।
त्यो क्षमता भएको व्यक्तिहरूलाई अगाडि सार्नु पर्यो नि। तमाम मूर्खहरू, न पढे लेखेका, न ज्ञान छ, न टेक्निकल नलेज छ, न केही थ्योरिटिकल नलेज छ, आएर देशलाई भाँड भैलो गरेर बर्बाद गर्नतिर लागेको छ। देशमा एकजना पनि बस्ने मनस्थिति छैन, अब कसैको कोही बस्न खोजिरहेको छैन। लाज लाग्दैन यिनीहरूलाई? आफैले आत्ममूल्याङ्कन गर्नु पर्दैन? मान्छे हरेक रात भन्छ, अलिकति पनि नैतिकता लाज भएको मान्छे त हरेक रात सुत्न गएको बेलामा सोध्छन् नि त कि मैले के गरेँ दिनभरि।
अब पख्नुहोस् है, तपाईँले भन्नुभयो व्यवस्था यो जस्तो संसारमा राम्रो व्यवस्था कहीँ पनि छैन, होइन?
हजुर,
यो सैद्धान्तिक रूपमा हेर्दाखेरि र ड्राइभ गर्ने ड्राइभरहरू व्यवस्थापक चाहिँ नराम्रा परे, जसका कारण यो समस्या झेलियो।
हो हो,
फेरि यो व्यवस्था जुन ल्याइयो, सब तपाईँले भन्दै हुनुहुन्छ बेस्ट व्यवस्था हो, त्यसलाई फेरि ब्याक टु ल्याउनु पर्छ अनि बल्ल हुन्छ भन्ने पनि आएको छ। त्यसमा तपाईँको धारणा के?
होइन, त्यो त कसरी सम्भव छ र कति ब्याक हुने, कहाँ कहाँ ब्याक हुने होइन? अहिले देशमा अब कुरा उठ्ला, कतिले राजा ल्याउनुपर्छ भन्छ होइन। अब अलिक दिनपछि कसैले के को राजा नि, देश त राजाभन्दा बढी विकसित त राणाको टाइममा भएको छ नि, राणा नै शासन ल्याउनुपर्छ देशमा भन्ला होइन। अब त्यसपछि होइन, त्यो पनि कहाँ हो र, अब ढुङ्गे युगमा जाउँ न, त्यो सबभन्दा बेस्ट थियो, कहीँ कुनै साइड इफेक्ट थिएन, केही थिएन, कुनै प्रभाव थिएन, त्यही ढुङ्गे युगमा जाउँ भन्ला। त कहाँ कहाँ ब्याकतिर कहाँसम्म जाने? अब एउटा राजा ल्याउनेसम्मको ब्याकको कुरा मान्ने हो भने त राणा ल्याउनेसम्मको पनि ब्याकको कुरामा जान पर्यो होइन, तिनको पनि योगदान छ देशमा। अब कसको योगदानलाई मानेर चाहिँ कहाँदेखि चाहिँ कहाँको कुरालाई पत्याएर कहाँसम्म चाहिँ जाने, त्यो त अब उसको त त्यो ब्याक एक्सट्रिम पोइन्टसम्म कहाँसम्म जाने हो त उनै छैन। त्यसकारण के हुन्छ भने कसले के भन्छ भन्दा पनि हामीलाई के चाहिएको छ। अब जस्तै देशमा संहिता आयो, नामको लागि संहिता भनिदियो, संहिता यस्तो ल्याउनु त खोज्या होइन, यस्तो चाहिँ खिचडी संहिता त होइन। संहिता भन्न साथ चाहिँ के हुन्छ भने सबभन्दा बलियो भनेको प्रदेश हुन्छ, प्रदेश सरकार हुन्छ। अझ संहितामा हामीले आन्दोलन सङ्घर्ष गरेको, माओवादीहरूले आन्दोलन सङ्घर्ष गरेको त आत्मनिर्णयको अधिकार सहितको स्वायत्त प्रदेशहरू बनाउने भनिएको थियो। माओवादीहरूले जनतालाई धोका दिए, साइड भएपछि हाम्रो आवाज पनि अलिकति कमजोर हुन गयो र यिनीहरूले संहितासम्म संविधानमा बनाउन खोजेको थिएन। यहाँलाई यदि स्मरण छ भने 72 सालमा संविधान जारी हुनु अगाडि चाहिँ मस्यौदा बनेर आउँदा संहिता बाहेकको अहिले जारी गरौँ, पछि संहिता ल्याउँला भनेर यिनीहरूले उ गरेका थिए। पछि सर्वोच्च अदालतले होइन, तिमीहरूको अन्तरिम विधानको स्पिरिट अनुसार बनाउनुपर्छ भनेर डन्डा चलाएपछि अनि बल्ल मात्रै संहिता ल्याएको हो नि त। यिनीहरू कति अनुदार थियो त्यो हेर्नुहोस् न। त त्यसरी चाहिँ बल गरी गरी ल्याएको हो नि त। संहिता त आयो, संहितामा सबभन्दा बलियो प्रदेश हुन्छ, सबभन्दा बलियो सङ्घ बनाएर राखेको छ। त हिजोको एकात्मक शासन पद्धति र आजको यो सङ्घीय व्यवस्थामा के अन्तर भयो त? नाम मात्रै अन्तर भयो, कुरा त सबै उही भइरहेछ। अनि 72मा संविधान जारी भएपछि सबै जिल्लाहरूमा ल संविधानमा आज संविधानको हेर्नुहोस् कस्तो कसरी धज्जी उडाइन्छ। संविधानमा चाहिँ जिल्लाहरूको व्यवस्था छैन। जिल्लाको व्यवस्था छैन भने जिल्लाको कार्यालयहरू कसरी अस्तित्वमा छ? सिडिओ कसरी अस्तित्वमा आयो? एसपी कसरी अस्तित्वमा आयो? जब जिल्लैको व्यवस्था छैन, जिल्लाको खालि स्थानीय तहलाई समन्वय गर्ने गरी जिल्ला समन्वय भनिएको छ भने अनि यो जिल्ला भनेर सिडिओ एसपी किन राखेको? त्यो सिडिओ एसपी कसले चलाउनु पर्थ्यो? प्रदेशले चलाउनु पर्ने होइन? कर्मचारी प्रदेशले चलाउनु पर्ने होइन र? अनि चाहिँ यहाँबाट लादेर बनाएपछि ए संहिता फेल भयो, संहितालाई फङ्सनमै आउन दिएको छैन। एउटा भएको सबभन्दा महत्त्वपूर्ण कुरा सङ्घीय निजामती ऐन त आजसम्म बनेको छैन, आज 8 वर्ष भइसक्दा संविधान जारी भएको भनेपछि अनि परीक्षै नदिई फेल भयो कि पास भयो निर्धारण हुन्छ? अनि मान्छेले यो टिकेन, ऊ टिकेन, यो राम्रो भएन, त्यो राम्रो भएन, अधिकार देऊ न, चल्छ कि चल्दैन भन्ने थाहा हुन्छ नि। देखियो नि त। स्थानीय सरकार एउटा बन्यो, त्यहाँ चाहिँ विभिन्न अधिकारहरू अलिअलि अधिकारहरू दियो, अलिअलि बजेट गयो। हजुरलाई आजको दिनमा तपाईँ कुनै पनि गाउँमा जानुहोस्, हाम्रो देशभरिको कुनै गाउँमा जानुहोस्, हिजोसम्म जहाँ मधेसको कुरा गरौँ, हिजोसम्म जहाँ हजुरलाई वैशाख महिनामा पनि हिलो हुन्थ्यो नि, यो हिउँदको महिनामा जाँदा पनि हिलो हिलो हुन्थ्यो नि बाटोहरू, आज चाहिँ बर्सातको महिनामा पनि तपाईँ गाडी लिएर गाउँमा जान सक्नुहुन्छ। सबै गाउँमा पक्की सडक निर्माण भएको छ, आरसीसी ढलान भएको छ, पिसिसी ढलान भएको छ, ग्राभलिङ भएको छ, बाटोघाटो बनेको छ, बिजुली नपुगेको ठाउँमा बिजुली पुगेको छ, अस्पतालहरू मर्मत भएका छन् गाउँमै, त स्कुलहरूमा अलिकति चाहिँ व्यवस्थित हुँदै गइरहेको अवस्था छ। हिजो 1 लाख 2 लाख रुपियाँ बजेट लिन काठमाडौँ महिनौ आएर बसेर 4 लाख रुपियाँ खर्च गर्दा पनि 1-2 लाख रुपियाँ बजेट नजान सक्ने स्थिति थियो। आज चाहिँ त्यसरी स्थानीय तहहरूमा जाँदा काम भइरहेको छ नि। काम भइरहँदाखेरि अब देशको व्यवस्था यस्तो छ कि त्यहाँ करप्सन पनि अलिअलि भइरहेछ। त्यो करप्सन हुनुको पछाडिको जुन कारणहरू छ अब त्यसलाई मेट्नतिर लाग्नुपर्छ। तर कामै हुँदैन, कामै अधिकार दिएपछि त काम हुने रहेछ भन्ने प्रमाणित भइसक्यो त।
भनेको जुन ड्राइभरहरू छन् नि, जसले गाडी लिएर आए आफै चलाइराखेका छन्, राम्रै त गरेका रहेछन् नि, होइन र?
हजुर,
जस्तै जुन तपाईँले भन्नुभयो बाटो हिलो हुन्थ्यो, अहिले ग्राभलिङ भएको छ, पक्की भएको छ, भनेको ड्राइभरले नराम्रो गरे हो र?
यो ड्राइभरहरूले गरेको होइन, यो ड्राइभरहरू त लुट्नमै व्यस्त छन् त।
कसले गरे त?
यो ड्राइभरहरू तल गएर काम गरेकै छैनन् नि। लोकल पोलिटिक्स र नेसनल पोलिटिक्समा आकाश जमिनको फरक छ। स्थानीय तहमा गरिने राजनीति यो नेताहरूलाई, यो टप पार्टीका नेताहरूलाई त्यहाँ पठाइदिउँ त एक महिनामा लखेटिदिन्छ यिनीहरूलाई जनताले, फेसै गर्न सक्दैन, यिनीहरू बोल्न सक्दैन। त्यहाँ 100 प्रकारको गुनासो आउँछ, 100 प्रकारको काम पर्छ। त्यो धन्य छ त्यो स्थानीय तहमा काम गर्ने चाहिँ हाम्रा पार्टीका प्रतिनिधिहरू अथवा निर्वाचित प्रतिनिधिहरू जसले त्यो सबै मेन्टेन गर्न सकेको छ। तिनीहरूको भित्रको तिनीहरू त यहाँ पुग्दा पुग्दासम्म सबै बिग्रिने हो। त्यो सबै सिस्टम हेर्दै हेर्दै आएपछि तलसम्म त सबैले राम्रै काम गर्न खोजिरहेको छ। अनि त्यहाँ त त्यो चिन्तन र यो चिन्तनमा त कुनै तालमेलै छैन।
ओके, त्यसो भए यो अहिले व्यवस्थाप्रति, संविधानप्रति हो कि व्यवस्थापकप्रति हो?
यो व्यवस्थापकप्रति हो। यी व्यक्तिहरूले गर्दाखेरि अब कस्तो हुन्छ भनेपछि कुनै कुनै बेला उस्तै उस्तै देखिन्छ के। यो व्यवस्थापक र व्यवस्थामा मान्छे फरक चाहिँ छुट्याउन सकिरहेका छैनन्। यो गल्ती चाहिँ व्यवस्थापकहरूले गरिरहेको अवस्था छ। यिनी नालायकहरूको कारणले गर्दाखेरि यस्तो देखिरहेको छ। यिनीहरूलाई कुनै मतलबै छैन, न कुनै क्यालेन्डर छ, न कुनै काम गर्ने तरिका छ। कसरी राम्रो सबै जनतालाई कसरी सम्बोधन गर्ने, देशको उत्पादन कसरी बढाउने, आर्थिक वृद्धि कसरी गराउने, सबै युवालाई देशमा चाहिँ कसरी रोजगारको वातावरण सिर्जना गर्ने, शिक्षा प्रणाली कसरी चाहिँ राम्रो बनाउने, त्यतातिर कुनै चिन्तन छैन। कुनै त्यतातिर दिमागै यिनीहरूको गएको छैन। कहाँबाट कुन फाइलमा हस्ताक्षर गर्ने र पैसा आउँछ भन्ने बाहेक यिनीहरूको कुनै ध्यान छैन। कसरी लुट्ने खाने बाहेक कुनै ध्यान छैन र त्यही लुट्ने खाने चाहिँ सिस्टमहरू राखिरहेका छन्। यो निर्वाचन अहिलेको प्रणाली छ। यो चुनाव जितेर तपाईँ जानुहोस् चुनाव लड्न, एउटा चुनाव लडेर आउनुहोस्, एउटा चुनाव वार्डमा लड्नुहुन्छ कि पालिकामा लड्नुहुन्छ कि प्रदेशमा कि केन्द्रमा, 50 लाखदेखि खर्च सुरु हुन्छ, 10 करोडसम्मको खर्च छ।
त्यो मेरो क्षमताभन्दा बाहिरको कुरा भयो।
म एउटा कुरा भन्दैछु, तपाईँ त्यो लडेर आइसकेपछि त्यसपछि तपाईँ पनि त्यही खेलमा लाग्नुहुन्छ, किनभने सिस्टमले त्यो इरर जन्माइदिएको छ। अब यो सिस्टममा अहिलेको यो मिश्रित निर्वाचन प्रणालीमा अथवा यो FPTP first past the post system जो हुन्छ नि, यो करप्सनको जरो हो, रुट हो, यसले जन्माउने हो करप्सन। त्यहाँबाट अनि मान्छे चाहिँ लगानी गरेर आउँछ, लगानी गरेपछि इकोनोमिक्सले भनेको छ त जहाँ इन्भेस्टमेन्ट हुन्छ त्यहाँ प्रफिट लसको कुरा हुन्छ त। अनि त्यत्रो चाहिँ करोडौँ करोड ऋण बोकेर लगानी गरेर अनि त्यसरी चाहिँ चुनाव जितेर आज उसले भ्रष्टाचारी नगरे के गर्छ? गरिरहेछन् त खुलेआम भ्रष्टाचारी, सबै त्यसमा मिचिएका छन्। त यिनीहरूको ध्यान के हो भने सिस्टममा इरर राखिराख्ने, सिस्टम फेरबदल नगर्ने र त्यहाँबाट लुटिराख्ने।
ओके, त्यसो भए सिस्टममा इरर भनेको तपाईँले कहाँ कहाँ देख्नु भएको छ?
मैले जस्तै निर्वाचन प्रणालीमा समस्या देख्छु, मैले शासकीय स्वरूपमा समस्या देख्छु, अनि त्यसपछि मैले नैतिकतामा पनि समस्या छ, विचारमा।
ओके, एउटा। ओके।
जस्तै कि एकजना व्यक्ति दुईचोटिभन्दा बढी किन कुनै पदमा बस्न पर्यो? सांसद किन दुईचोटिभन्दा बढी हुने? मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति किन दुईचोटिभन्दा बढी हुने? होइन, त्योभन्दा बढी त हुनै परेन। एकचोटि काम उसले राम्रोसँग गर्न सकेन भने अर्कोचोटि उसले गरेर देखाउँछ, र अर्कोचोटि पनि गर्न सकेन भने उसलाई के को चान्स चाहियो त नि? सक्यो, एकचोटि गर्न सकेको थिएन, अर्कोचोटिमा उसले गरेर देखायो, गुड। तर दुईचोटि पनि गर्न नसकेको निकम्माहरूलाई तेस्रोचोटि, चौथोचोटि, पाँचौँचोटि, छैठौँ, सातौँचोटि किन मौका दिनु पर्यो नि? सातचोटि पुर्याउँछु प्रधानमन्त्री रे, चारचोटि प्रधानमन्त्री पुर्याउँछु, कसले ज्योतिषले भन्यो त कसले चिना देखाएको त के, यस्ता वाहियात बगमफुसे कुराहरू गरेर जनता झुक्याउन पाइन्छ?
त्यसो भए हिजोको सर्वदलीय बैठकले गरेको निर्णय र तपाईँले अघि भने जस्तो व्यवस्था राम्रो छ, यसका ड्राइभरहरू राम्रा भएनन्, यो विरुद्ध जुन आवाजहरू उठिराखेका छन् नि व्यवस्था, यो व्यवस्था विरुद्धको आवाज हो कि व्यवस्थापक विरुद्धको आवाज हो?
यो एक्चुअली हो चाहिँ व्यवस्थापक विरुद्धको, तर व्यवस्थापक र व्यवस्था यसरी टाँसिएर बसेको छ कि त्यो दुइटै एउटै जस्तो मान्छेले मानेका छन्। हो चाहिँ व्यवस्थापक विरुद्धको, यिनीहरूले गर्न सकेन, यिनीहरू आफै राजा भए, हिजो एउटा राजा थियो भन्छन्, आज चाहिँ दसौँवटा राजा भए भन्छ मान्छेले के। त त्यो त व्यवस्थापकलाई औँला देखाएको हो नि त, त्यो व्यवस्थालाई देखाएकै होइन। त्यस कारणले के हुन्छ भन्ने कि अब यो एउटा सामान्य कुरा हो नि, व्यवस्थामा त अहिलेको व्यवस्था अनुसार सार्वभौम सत्ता
जनतामा।
जनतामा निहित छ, राजकीय सत्ता र सार्वभौम सत्ता कोमा निहित छ? जनतामा। भोलि व्यवस्था परिवर्तन भएपछि त्यो जनताबाट खोसिएर कहाँ जान्छ? त्यो अर्को इन्स्टिट्युसनमा जान्छ। भनेपछि जनताले बडा मुस्किलले आफ्नो हातमा पाएको, र दुनियाँमा कुनै पनि ठाउँमा जनताले आफ्नो डाइरेक्ट आफ्नो हातमा पाएको अधिकारभन्दा ठुलो अधिकार र व्यवस्था कुनै पनि हुँदैन। त जुन अधिकारले प्रत्यक्ष रूपमा सबैभन्दा पावरफुल अहिले जनतालाई बनाएको छ, त्यो अधिकार अनि हात काटेर अरूलाई दिएपछि त्यो व्यवस्था कसरी राम्रो हुन्छ त? हुनै सक्दैन नि। त्यसैले यो बेस्ट व्यवस्था हो, जनताद्वारा जनताले चाहिँ शासन गर्ने व्यवस्था जुन छ नि, यो बेस्ट व्यवस्था हो। तर गल्ती चाहिँ कहाँ भइरहेको छ भने जनताले आफ्नो अधिकार जुन प्रयोग गरिरहेको छ त्यो गलत गरिरहेको छ। एउटा राम्रो मान्छेलाई जिताएर पठाउँदैन, हरेक कन्स्टिट्युएन्सीमा 165वटै कन्स्टिट्युएन्सीमा राम्रो राम्रो क्यान्डिडेट पनि हुन्छन् हरेक इलेक्सनमा, चाहे स्वतन्त्रबाट होस्, चाहे अन्य सानोतिनो पार्टीबाट होस्, चाहे जहाँबाट होस्। अनि जनताको आँखामा नपर्ने, ए यो त मान्छे त धेरै राम्रो हो, तर अब के गर्ने यस्तै हो भनेर हुन्छ?
संसदीय व्यवस्थामा यही व्यवस्था जुन हामीले प्रयोग गरेका छौँ र जसरी हामी निर्वाचन प्रणालीमा होमिएका छौँ, तपाईँको क्षमताले जित्ने त होला नि, राम्रो नराम्रो भन्दा पनि क्षमताले जित्ने हो कि के हो?
के को क्षमता? क्षमता के को? राजनीति गर्नलाई बुद्धि ठिक हुनुपर्छ। तपाईँको रूप राम्रो भएर हुँदैन, तपाईँसँग पैसा धेरै भएर हुँदैन, तपाईँसँग बौद्धिक क्षमता राम्रो हुनु पर्यो। बौद्धिक क्षमताको मापन गर्ने हो नि, गाडी हेरेर तपाईँले मलाई भोट दिने भइरहेछ त।
त्यसो भए जनता गलत हो नि त।
5 वर्ष गाली गर्ने अनि अहिले गाली गर्ने अधिकार छ त? दारू मासु खाएर एभरेज जनताले भोट दिएको हो नि, गाली गर्ने अधिकार छ? अनि लुट्दैन त्यो उसले? यो त्यसकारण यो सिस्टम गलत राखिराखेको हो। अहिले पूर्ण समानुपातिक निर्वाचन पद्धतिमा जाउँ न, जनता पनि आफ्नो विवेक प्रयोग गर्न थाल्छन् नि।
निर्वाचन प्रणालीको विषयमा त संसदमा कुरा पनि भयो।
होइन, भइरहेछ, अहिले कानुन ड्राफ्ट पनि भइरहेछ।
तपाईँ समानुपातिकमा आफ्ना आसेपासे ठुला बडा जो धनी मानी तिनलाई मात्रै पठाउने तपाईँले भन्नुभयो कि दिमाग राम्रो चाहिन्छ।
होइन, सुन्नुहोस्, अब मैले होइन म त्यसको पनि समस्या भयो।
ओहो,
के भयो भनेपछि नि, दुनियाँमा कि त प्रत्यक्ष एफपिटिपीवाला सिस्टम हुन्छ होइन, कि त पूर्ण समानुपातिक निर्वाचन पद्धति हुन्छ। यसरी मिश्रित गर्ने ठाउँमा शासकहरू राम्रो हुनुपर्छ, व्यवस्थापक राम्रो हुनुपर्छ। त्यो मिश्रितलाई चाहिँ गिजोलेर एकदम बर्बाद बनाइदियो। के गरिदियो, प्रत्यक्षमा आफू उठ्या छ अनि समानुपातिकमा बुढीलाई, गर्लफ्रेन्डलाई, श्रीमतीलाई, यसलाई उसलाई, सबै नाता गोतालाई समानुपातिकमा राखेको छ। त यो त मिश्रितमा जान बित्तिकै यो इरर देखिएको हो नि। तपाईँ पूर्ण समानुपातिकमा गएपछि एक नम्बरमा पार्टी अध्यक्ष तपाईँले आफ्नै नाम राख्नु होला। अब आफ्नै नाम तपाईँले राखिसकेपछि समानुपातिकको एक नम्बरमा अब आफ्नै बुढीको, आफ्नै सम्बन्धित मान्छेहरूको, आफ्नै रिलेटिभ्सको कहाँबाट राख्नुहुन्छ? जनताले भोटै दिँदैन तपाईँलाई। आफूसम्म त ठिक छ, यो नेता हो, राजनीति गर्छ, यसलाई राख्यो ठिकै छ। तपाईँले आफ्नो नातागोतालाई राखेपछि त्यो कुरा त्यसलाई चाहिँ त्यो बिस्तारै बिस्तारै त्यसलाई डिस्करेज गर्दै जान्छ, त्यो व्यवस्था हुँदैन। अनि पैसाको सवालमा त यो समानुपातिक निर्वाचन पद्धतिको चाहिँ नोमिनेसन गर्दाखेरि आन्तरिक जसरी महाधिवेशन हुन्छ नि, त्यसरी महाधिवेशन गरेर क्यान्डिडेट नोमिनेसन गर्नुपर्ने हुन्छ। नो पैसा, नो रिलेटिभ्स, आन्तरिक प्रतिस्पर्धाबाट सबैलाई चाहिँ आउनुपर्छ, पार्टीको आन्तरिक प्रतिस्पर्धाबाट, अनि ऊ क्यान्डिडेट बन्न पाउँछ। अनि त्यो त करेक्सन हुँदै जान्छ नि। यो त यस्तो व्यवस्था बनाइदिएको छ, मैले भने नि लुट्नलाई बनाएको व्यवस्था हो, आफ्नो सेटिङमा बनाएको व्यवस्था हो। पूर्ण समानुपातिकमा जाँदा अब तपाईँ क्यान्डिडेट होइन, पार्टीको लागि भोट मागेको हो, जनताले पनि अब ल ठिकै हो, अब कुन पार्टीको विचार राम्रो छ त्यो अनुसार जानुपर्छ। अब पार्टी नै उम्मेदवार भएपछि को को मान्छे गएर उसलाई पैसा दिन्छ दारू मासु खानुलाई? कसैले दिँदैन। अनि नदिएपछि त्यो स्वाभाविक रूपमा घटेर जान्छ नि। अनि यो प्रत्यक्ष क्यान्डिडेट हुँदा यो जातपात हुने गरेको छ, सामुदायिक रूपमा भोटिङ हुने गरेको छ, धार्मिक रूपमा भोटिङ हुने गरेको छ, त्यो पनि मेटिएर जान्छ। किनभने यो क्लस्टरलाई, यो पुरै चाहिँ यो सूचीलाई भोट दिनु छ, बुझ्नु भएन? अब त्यसमा पनि अन्य धेरै व्यवस्थाहरू छ, धेरै राम्रो राम्रो व्यवस्थाहरू छ, त्यसलाई कसरी चाहिँ राम्रो गर्न सकिन्छ त्यतातिर छलफल गर्न सक्ने विषय भयो। तर यसरी मिश्रित राखेर चाहिँ एकदम लुट्ने, यसरी एफपिटिपी राखेर लुट्ने होइन, त्यहीँबाट भ्रष्टाचार सुरु गर्ने, जनतालाई पनि कन्फ्युज पार्ने, त्यतिखेर गएर चाहिँ एकदम ठुल्ठुलो कुरा गरेर आउने, एउटा माखो नमार्ने होइन, यो जुन प्रवृत्तिहरू देखिएको छ नि, यो सबै सिस्टमको इरर हो। यो सिस्टम ठिक भएपछि, कानुन भएपछि के हुन्छ, यहाँ चाहिँ मृत्युदण्डको व्यवस्था नराखेको थाहा छ, यो सबै यो एकदम लुट्नलाई त हो नि।
कानुन नभएको हो र, ऐन कानुन नबनेका हुन् र, संविधान नपाएको हो र?
कसलाई कानुनको डर छ त? कानुन चाहिँ खालि निमुखाको लागि छ। देख्नु भएन त्यो उसमा शरणार्थी प्रकरणमा, सुनकाण्डमा, ललिता निवासमा तपाईँले यो अख्तियार भन्नेले तपाईँले सुन्नु भएको छ, यसले के के मुद्दाहरू यसले समातेर ल्याइरहेको छ। आज फलानु ठाउँमा 5000 घुस समाउँदा समाउँदै एउटा कर्मचारी पक्राउ, आज 10,000 लिँदा लिँदै एउटा वडा अध्यक्ष पक्राउ। तपाईँले चाहिँ अर्बौं लुट्ने यहाँहरूको नाम चाहिँ कतिचोटि सुन्नु भएको छ? अनि चाहिँ सबै चाहिँ यो कानुन बनाएर कसलाई चाहिँ शासन गरिरहेको छ, कसलाई चाहिँ उ निमुखा जनतालाई, जसको अप्रोच छैन, जो विशुद्ध नागरिक हो, त्यसलाई चाहिँ त्यसमाथि शासन, त्यसलाई नियन्त्रण गर्नलाई, त्यसलाई नियमन गर्नलाई यो राज्य बनाएको छ, त्यही अनुसारको कानुन बनाएको छ। ठुला बडालाई कुनै कानुन छैन। त के को कानुन छ त?
ओके, त्यसो भए तपाईँले भन्नुभयो कि व्यवस्थापक, अब यो परिवर्तन कसरी सम्भव छ?
यो परिवर्तन सम्भव छ।
कसरी?
अब यसको सम्भव के छ भन्ने दुनियाँमा विभिन्न विधि विधानहरू छ। अहिले सबभन्दा ठुलो कुरा आएको छ, हामी बारम्बार कुरा गर्ने गरेका छौँ कि लोकल पोलिटिक्स, नेसनल पोलिटिक्स र इन्टरनेसनल पोलिटिक्स सबैको वेभ मिल्न पर्छ। त्यो वेभ मिलाएर राजनीति गर्नुभयो भने तपाईँ एक ठाउँमा पुग्नुहुन्छ। किनभने यहीँ राजनीति र मेरो देश हो, मेरो वार्ड हो, मलाई जे मन लाग्छ त्यही गर्छु भनेर बस्नुभयो भने तपाईँ कहीँ पुग्नुहुन्न, त्यहीँ कुहिएर बस्नुपर्ने हुन्छ। देश दुनियाँ कहीँ तपाईँ मिट गर्न सक्नुहुन्न त्यो टार्गेट। त अहिले इन्टरनेसनल वेभ के हो, नेसनल वेभ के हो, लोकल वेभ के हो, यो तिनवटैलाई जोडेर कसरी अगाडि बढ्ने? त अहिले चाहिँ इन्टरनेसनल वेभ के आयो भन्ने पुरै चाहिँ एकदम सिभिलाइजेसनल पोलिटिक्सको वेभ आयो। आज अमेरिका पनि त्यही गरिरहेको छ, रसिया पनि त्यही गरिरहेको छ, इन्डिया पनि त्यही गरिरहेको छ, चाइना पनि त्यही छ, युरोपियनहरू त स्टिल त्यही गरेर आफ्नै सिभिलाइजेसन मिसनमा पुरै विश्वभरि आफ्नो चाहिँ सबै कुरा फैलाएर बसेकै छन्। त त्यो सिभिलाइजेसनल मिसनलाई मिट गर्ने गरी हाम्रो राजनीति अगाडि बढाउनु पर्यो, नेसनल पोलिटिक्स। यो त्यो इन्टरनेसनल पोलिटिक्स हो। नेसनल पोलिटिक्स के भइरहेको छ दुनियाँभरिमा त अहिले इथनिसिटीको राजनीति भइरहेको छ। त्यहाँ बस्ने जुन जनता, विविधतायुक्त जुन जनताहरू छ, उसको सर्वोत्तम हित, उसको रक्षा, उसले बोल्ने भाषा, उसले लगाउने लुगा, उसले खाने खानपान हैन, उसमा भएको सिप, त्यही कुराहरूलाई बढी चाहिँ एक्सर्साइज गरेर त्यहीँबाट इकोनोमी जेनेरेट गर्ने। त त्यस हिसाबको राजनीति अहिले सुरु हो, जसलाई चाहिँ हामीले अहिले चाहिँ स्वदेशवाद भनेर भनेका छौँ, इन्डिजिनिजम भनेर हामीले परिभाषित गरेका छौँ। त्यो प्र्याक्टिसहरू यो खास गरेर इथियोपियाहरू अनि यो बोलिभियाहरूमा त्यस प्रकारको प्र्याक्टिसहरू सुरु छ अलरेडी। त्यो पुरै विधान त संविधान त सुरु छ। त्यो बहुराष्ट्रिय राज्यको कन्सेप्टमा तिनीहरूले एकदम सामुदायिक समाजवादलाई आफ्नो पोलिटिकल इकोनोमी बनाएर त्यसरी आफूसँग भएकै क्षमताबाट चाहिँ त्यसलाई नै आय आर्जनमा बदलिने। यो जुन कुरा मेरो ओरिजिनालिटी हो त्यसले यदि मैले काम गरेँ भने त्यसमा अरूसँग मैले एक्सपर्टिज राय लिनै परेन नि, त्यही कुरामा मैले राम्रो गरेर देखाउँछु नि। हरेक घरबाट इकोनोमीमा कन्ट्रिब्युसन गर्ने फर्मुला, किनभने मान्छे हेर्नुहोस् दुनियाँमा तपाईँलाई हामीलाई कसैले मान्ने नमान्ने, हामीलाई सानो देख्ने ठुलो देख्ने अहिले त गइसक्यो नि त, यो क्लास फर्मुलामा गइसक्यो। सबैले चाहिँ तपाईँको इकोनोमी एकदम हाई छ होइन, तपाईँ चाहिँ अहिले अरू देशहरूलाई लगानी गर्ने स्थितिमा हुनुहुन्छ भने तपाईँको सबै ठाउँमा चाहिँ एकदम स्वागत हावभाव, तपाईँको एकैचोटि ह्वात्तै चाहिँ भ्याल्यु बढ्छ होइन। अब सिङ्गापुरले हेर्नुहोस् यसरी काम गर्यो, उसको नागरिक जुनसुकै देश जान चाहोस् तुरुन्तै भिसा पाउँछ। हाम्रो नेपालीहरूले पाउँछ? पाउँदैन। किन पाउँदैन? के डिफ्रेन्सेस छ? हामीभन्दा पछि चाहिँ त्यहाँ चाहिँ स्वतन्त्रता आएको हो
पाउने रहेछ त। असोजमा 56,000 गए त विदेश भिसा त नपाउने हो र।
होइन, होइन ठिक छ, यो व्यङ्ग्यात्मक कुरा पनि ठिक हो। त त्यो जुन स्थिति आएको छ नि त्यसैलाई त रोक्नु छ नि, त्यसैलाई रोक्नु छ। हामीले भन्नुहोस् न कस्तो दुर्भाग्य छ, हाम्रो देशको सबैभन्दा चाहिँ सम्भावना भएको क्षेत्र चाहिँ उत्पादनको कृषि होइन र? आज चाहिँ हामीले कस्तो शिक्षा प्रणाली अपनायौँ कि 5-6 क्लास बच्चालाई पढाइदिनुहोस्, खेतको आलीमा जान मान्दैन। के पढाउनु भयो तपाईँले? कि वो आलीमै जान मान्दैन? जुन कुरा आज इजरायलमा आज युद्धमा होमिएको छ, PhD गरेर मान्छे चाहिँ खेती गर्न जान्छ, उसलाई लाज हुँदैन, उसको बा आमालाई लाज हुँदैन। यहाँ चाहिँ ओहो मेरो छोरो त बोर्डिङ पढाएको छ, कसरी यो अब चाहिँ यो खेतमा गएर काम गर्ला त, के भन्ला समाजले, के भन्ला भन्ने जुन समस्या छ नि, त्यही सबैभन्दा ठुलो समस्या हो।
भनेको तपाईँले भन्नुभयो नि एउटा कल्चर, तपाईँले इथियोपियाको नाम लिनुभयो, लोकल, नेसनल र इन्टरनेसनल जुन फिगर अहिले पोलिटिकल्ली देखिएको छ, तपाईँले भन्नुभयो कि हामी स्वदेशवाद भनेर जुन शब्द प्रयोग गर्नुभयो, स्वदेशवादमा जुन समाजमा देखिएको डिसिप्लिनको कुरा आउँछ नि, समाजलाई कता ड्राइभ गर्ने भन्ने कुरा, पछिल्लो समयमा हाम्रो नेपाली समाज जुन वेमा गएको छ, जुन उसमा ड्राइभ गरिएको छ, तपाईँ जति राम्रो कुरा गर्नुहोस् तपाईँप्रति विश्वास हुँदैन, तपाईँले कसैले नराम्रो बोल्नुहोस् त्यसप्रति तपाईँलाई हाई हाई हुन्छ। भनेको स्टन्टबाजीमा जुन समाज खुसी हुन थाल्यो र भित्री कुरा बुझ्न चाहेन, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? व्यवस्थाले ल्याएको यो समाज हो, व्यवस्थाभन्दा पहिलाको समाज हो कि यो परिस्थिति र देश दुनियाँको परिवर्तनले ल्याएको समाज हो यो? अहिले के हो यो?
यो अहिलेको समाज के हो भने कपी क्याट समाज बनायौँ हामीले। हामीले आफ्नो ज्ञान प्रणालीलाई मासेर अर्काको ज्ञान प्रणाली अँगाल्यौँ हामीले, त्यसमा रमाउन थाल्यौँ। अब सबैको ब्युटी के हो भने, जस्तै मैले स्वदेशवाद भनिरहँदा नि यसको फिलोसफिकल कुरा के हो भने हामीले एकदम सांस्कृतिक सापेक्षतावादको कुरा गरेका छौँ यसको दार्शनिक पक्षमा। त्यो सबभन्दा महत्त्वपूर्ण विषय हो के। त्यो भनिरहँदाखेरि सांस्कृतिक सापेक्षतावादको हामीले कुरा गरिरहँदाखेरि, यो कल्चरल रिलेटिभिजमको कुरा हामीले गरिरहँदाखेरि, दार्शनिक यो फिलोसफी हामीले तान्न बित्तिकै यसले हाम्रो आफ्नो संस्कारवाला, आफ्नो सभ्यतावाला कुराहरूलाई अगाडि बढाउँछ। आज भन्नुभयो नि कसैले टेर्दैन नि के आज आफ्नै छोराछोरीहरूले बाउ आमाको कुरा टेरेको छ त? टेरेको छैन नि। तर हामी तपाईँ, हाम्रो तपाईँको पुस्ता बुवासँग दोहोरो वार्तालाप गर्ने अवस्थामा आज पनि हुनुहुन्छ तपाईँ म? हाम्रो तपाईँको छोराछोरी त्यो अवस्थामा होला। तपाईँ आज पनि हामी तपाईँ आफ्नो बुवा आमासँग दोहोरो वार्तालाप गर्ने अवस्थामा छौँ, आफ्नो दाजुसँग दोहोरो वार्तालाप गर्न सक्ने अवस्थामा छौँ, रिलेसनमा हामीभन्दा ठुला बडासँग हामी दोहोरो वार्तालाप गर्न सक्ने अवस्थामा छौँ। हाम्रो संस्कृति यो होइन। यसलाई मासेर अहिले चाहिँ फ्रिडम, मेरो पनि फ्रिडम छ नि बा भनेर भन्न सक्ने सिचुएसन क्रिएट भएको छैन। त यो तपाईँले कपी क्याट गरेपछि नै तपाईँको सारा कुरा मासिँदै गएको हो। एउटा आदरवाद चाहिँ शब्द खोज्नुहोस् त तपाईँले, हाम्रोमा हेर्नुहोस् त, हामीले आदर गर्दाखेरि मान्छेलाई कति शब्दहरू छ, त्यसले आफ्नो कति अपनत्व महसुस गराउँछ नि त। तर
मूल राजनीति यही विषयमा मैले सोध्न खोजेँ।
मैले त्यही भनेको, राजनीतिलाई जहिले पनि हामीले के देख्यौँ भने नि, समाजबाट टाढा राखेर राजनीति गऱ्यौँ के। समाजबाट टाढा राख्ने होइन, एउटा परिवार नै देश हो।
परिवार परिवार देशको सबभन्दा सानो युनिट एउटा परिवार हो। परिवार परिवार मिलेर समाज बन्छ, समाज समाज मिलेर गाउँ मिलेर देश बन्ने हो नि त। त एउटा परिवारको अवस्था के छ? तपाईँले परिवारलाई अहिले मेडिकल साइन्समा एउटा फर्मुला आएको छ, तपाईँको जस्तै चौरी पढ्न थाल्नुभयो नि, अब केही दिनपछि हेर्नुहोस् यो सेल ट्रान्सप्लान्ट एउटा आउँदैछ। त्यो इन्डियाको एउटा त्यो यता यो सिक्किम दार्जिलिङतिरको एउटा डाक्टर छ, उसले चाहिँ त्यो एक्सपेरिमेन्ट गरिसकेको छ। त्यो अब विधि धेरै छिटो एक वर्षभित्रमा पुरै वर्ल्ड वाइड जान्छ। त्यो जान बित्तिकै के हुन्छ भने तपाईँको बडीमा नि उसले एउटा सेल ट्रान्सप्लान्ट गरिदिन्छ, राम्रो सेल। त्यो राम्रो सेलको असर यो हुन्छ कि उसले आफ्नो छेउछाउको चारैतिरको एकदम चेन सिस्टममा त्यसले सबै सेललाई ठिक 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 गर्दै जान्छ, तपाईँलाई पुरै तन्दुरुस्त बनाइदिन्छ। जिउ डाल तपाईँको यो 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 रिङ्कल सिङ्कल यो सबै हटाइदिन्छ, एकदम जवान बनाइदिन्छ तपाईँलाई। त्यो विधि आउँदैछ। त्यस्तै तपाईँले एउटा परिवारलाई ठिक गर्नुहोस् न, त्यही एउटा परिवार ठिक भयो भने छिमेकी ठिक गर्छ, अरूलाई ठिक गर्छ, गाउँ समाज हुँदै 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 त्यो पुरै देश ठिक हुन जान्छ। हेर्नुहोस् होइन, त्यो असर पर्छ कि त्यहाँ। त समाज भनेको
भनेको समाज हाम्रो ठिक छ भनेको माथि चाहिँ बेठिक भयो भने।
समाजमा पुरै विकृति हामीले ल्यायौँ। अब के भयो भने हाम्रो ब्रेन, हाम्रो माइन्ड जो छ नि त्यो कोलोनाइज भयो के, पुरै कोलोनाइज भएको छ। हाम्रो दिमागमा यो पछिल्लो 300 वर्षदेखि जुन हामीले यो युरोपियन ज्ञान प्रणालीबाट जुन हामी दीक्षित भएका छौँ नि, आफ्नो सबै कुरा बिर्सेर आफ्नो सबै मौलिकता समाप्त गरेर हामी चाहिँ अहिले त्यो जुन कपी गऱ्यौँ नि तिनीहरूले हाम्रो राम्रो कुराहरू कपी गरेर तिनीहरू झन् राम्रो राम्रो हुँदै गयो, हाम्रो ज्ञान प्रणालीका राम्रा कुराहरू। हामी चाहिँ तिनका जम्मै नराम्रा कुरा कपी गरेर हामी चाहिँ यहाँ तँ तेरो म मेरो एक अर्कालाई गाली गलोच, यो कसैले कसैको अस्तित्व नस्वीकार्ने अवस्थामा पुगेपछि हामीभित्र चाहिँ फ्र्याक्सन आयो, डिफ्रेन्सेस आयो, हामी लड्न मर्नतिर लाग्यौँ, सबैले एक अर्कामा कमी कमजोरी देखाउन थाल्यौँ, जसले गर्दा हामी पुरै डिभिजनमा गयौँ। र डिभिजनमा गएपछि के हुन्छ? शासन गर्नेले त शासन गर्छ
ओके, शासन गर्छ। यही शासन गरेको अहिलेको गभर्मेन्टको बारेमा ट्याक्कै अब समय कम छ, म दुईटा प्रश्न अझै गर्न छ। यो सरकारलाई तपाईँले कसरी बुझ्नु भएको छ? यो 10-11 महिनाको अवधिमा सरकार 100मा कति पोइन्ट दिने?
होइन। यस्तो अब पास यस माइनेमा छ कि चलन चल्तीको सरकार हो यो सरकार भनेको, चलन चल्तीवाला सरकार हो।
पास छ?
चलन चल्ती बाहेक केही काम गर्न सकेको छैन। हाइफाई यो एकदम पुरै लोकप्रियतावादमा काम गर्न खोजेको छ, काम सुको गरेको छैन, तर लोकप्रियतावादमा दौडेको छ। किनभने अहिले पुरै देशको ट्रेन्ड नै के हो भने लोकप्रियतावादको चर्को चर्को कुरा गर्ने, काम केही गर्नु पर्दैन, चर्को कुरा गर्नुहोस्, खुब पपुलर हुनुहोस्, नयाँ पार्टी बनाउनुहोस्, 10-20 सिट जित्नुहोस्, त्यो फर्मुलामा देश गयो के, केही गर्नु पर्दैन जनताको लागि।
भनेको यी पुराना दलहरूलाई यो व्यवस्थाप्रति नयाँ दलहरू जो आउँदैछन् उनीहरू कतिको चुनौती देख्नुहुन्छ?
पुराना दल नै त्यो चुनौती नै होइन, त्यो झन् खराब आउँदैछन् के। उनीहरू त झन् केही गरेका पनि, यिनीहरूको कारणले गर्दा देशमा लोकतन्त्र आयो, अलिकति व्यवस्था चेन्ज भयो, हामी बोल्ने अवस्थामा पुगेका छौँ, स्वतन्त्रता अलिअलि पायौँ। र नयाँ नयाँ आउनेले यी केही गर्नु परे पनि छैन, यिनीहरूले केही गर्नु पनि पर्दैन, यिनीहरूलाई खालि चर्को बोलेपछि मात्रै पुग्ने हो, यिनीहरूबाट एउटा माखो पनि मर्ने स्थिति पनि होइन। यिनीहरूमा फेरि यति चाहिँ व्यक्तिगत स्वार्थ हाबी छ कि मानौ यिनी मन्त्री हुँदा चाहिँ यिनका अरू सबै मन्त्री हुन पाउने, यिनीहरू मन्त्री हुन नपाउँदा यिनका कोही मन्त्री हुन नपाउने, कसैलाई अवसर नदिने, मै भएपछि गर्छु अरू मेरा कसैले गर्न सक्दैनन् भन्ने फिलोसफीमा जाने, चर्को अरूलाई गाली गलोच गर्ने, सभ्य समाजमा खालि अर्कालाई उचालेर पछाडेर अर्काको बारेमा नेगेटिभ कुरा गर्ने, आफ्नो चाहिँ केही नदेख्ने, आफ्ना त्यो जिउमा के छ भन्ने कुरा अर्काको जिउको जुम्रा पनि देख्नेले आफ्नो जिउको चाहिँ त्यो भैँसी पनि नदेख्ने भन्छ नि, त्यस्तै केही पनि गर्न पर्दैन त नयाँ झन् खराब हुँदै आयो। त्यसकारण अहिलेको अवस्था के छ भन्ने कि हामी सबै एकचोटि आत्मसमीक्षामा जानुपर्ने देखियो। विभिन्न पार्टीमा लागेका युवाहरू होस् चाहे वृद्धहरू होस्, नो म्याटर, जसलाई सबैलाई लाग्छ कि होइन यो देशलाई बनाउनु छ, यो देशलाई कसरी बनाउने भन्नेतर्फ एउटा मन्थनमा जानुपर्ने स्थिति आयो। हामी त्यो मन्थन गरेर एक प्रकारको एउटा विचारमा कन्भिन्स भएर अब त्यो विचारलाई अगाडि बढाउने गरी पुरै देशलाई कसरी राम्रो हुन्छ, सारा नेपालीलाई कसरी राम्रो हुन्छ, देशलाई कसरी विश्वमा चिनाउने, काम गरेर कसरी देखाउने भन्ने फर्मुलातिर हामी जाँदैछौँ। अरू सबैलाई पनि आग्रह त्यही हो कि हामी सबै बसेर एउटा कमन कन्सेन्ससमा पुगौँ, एउटा चाहिँ समीक्षा गरौँ, एउटा सहमति गरौँ र सबैलाई, कसैलाई काखा पाखा होइन। आज एउटा सिङ्गापुर बनाउँदाखेरि कमसेकम मिनिमम अन्डरस्ट्यान्डिङ गर्यो नि त तिनीहरूले कि आज एउटा फ्ल्याट जब बनाउँछ नि, एउटा बिल्डिङ बनाउँछ, त्यसमा फ्ल्याटहरू तीन प्रकारको त्यहाँ उनीहरूले रिकग्नाइज गर्यो, एउटा मले समुदायको, एउटा चाइनिज समुदायको र एउटा इन्डियन समुदायको। यो तीन थरीको मान्छे छन्।
एक ठाउँमा तपाईँ एउटा फ्ल्याटमा बस्न जानुभयो भने त एउटा तल मले छ भने त्यसपछि चिनिया होला, त्यसपछि इन्डियन होला, त्यसपछि फेरि यसरी नै क्रमिक रूपमा यसरी बस्नुपर्छ, मिक्स गरेर बस्नुपर्छ, एकअर्काको अस्तित्व स्वीकार गरेर बस्नुपर्छ कि हामी तिनैको देश हो, हामी तिनै मिलाउनुपर्छ भन्ने भावना जबसम्म हामी एउटा सहमतिमा पुग्दैनौँ नि तबसम्म देश बन्दैन।
ओके, यी सबै कुरा समग्रताका कुरा भए, समग्र दलहरूको विषयमा कुरा भए। अब म तपाईँलाई आज लोकतान्त्रिक समाजवादी पार्टीको कार्यकारिणी सदस्यको नाताले आज म तपाईँसँग कुराकानी गरिरहेको छु। प्रश्न मेरो कहाँनिर हो भने यत्रो कुरा गर्दै गर्दाखेरि र जति पनि हामी सुरुदेखि अहिलेसम्म कुरा गऱ्यौँ, लोसपा अहिले कहाँ छ?
अब एउटा समग्र विषय के हुन्छ भने हामीले यो समग्रतामा यो सबै कुरा छलफल गरिसकेपछि, देशको परिस्थितिको बारेमा छलफल गरिसकेपछि, देशमा विभिन्न राजनीतिक दलको बारेमा छलफल गरिसकेपछि सबै दलको एउटै प्रकारको ट्रेन्ड छ, हैन? एकै प्रकारको मान्छेहरू हालीमुहालीमा छ। राजनीति भन्ने कुरा पर्फर्मेन्स हो के, राजनीति भन्ने कुरा खालि गफ हाँक्ने होइन नि। पर्फर्मेन्स दिनलाई त एउटा लिमिटेसन त चाहियो नि। कुनै पनि पार्टी फर्मुलामा चलेको छैन। मैले अघि नै तपाईँलाई भने कुनै पनि व्यक्तिलाई दुई पटकभन्दा बढी एउटा पदमा किन बस्नु पर्यो? अनि एउटा मानव शरीरलाई कुन उमेरसम्म चाहिँ पर्फेक्टली उसले कामको पर्फर्मेन्स दिन सक्छ? देशमा त जवानहरू पनि काम गरिरहेको हुन्छ नि, आर्मी काम गर्छ नि त देश जोगाउनलाई, देशको एउटा पर्यायवाची पनि आर्मी हो नि, हैन? अनि त्यसमा चाहिँ हामीले एज ग्रुप के राखेका छौँ? जे आए पर जस्तो बुद्धि विवेक प्रयोग गर्नेदेखि बल प्रयोग गर्नेसम्म पनि सबै काम त्यो आर्मीले गरिरहेको हुन्छ नि त। त कुन उमेरदेखि कुन उमेरकाले गरिरहेका हुन्छ? 58 भन्दा 60 भन्दा बढी त जाँदैन, त्योभन्दा बढी उसको शरीरले धान्दैन भन्ने छ नि त। एउटा त हामीले सेट गरेका छौँ नि, निजामतीमै भए पनि एउटा त सेट गरेका छौँ नि। राजनीतिमा सेट गर्न पर्दैन, राजनीतिमा एउटा एज लिमिट चाहिँदैन।
भनेको
एजको प्रभाव चाहिँ यो सोचमा पर्छ कि पर्दैन मलाई भन्नुहोस्।
ओके, अहिले लोसपाको अध्यक्ष को हुनुहुन्छ?
होइन, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो मोहन ठाकुरजी हुनुहुन्छ, हाम्रो एउटा कुरा हो। अन्य पार्टीमा पनि जाउँ, एमालेको अध्यक्ष को छ, काङ्ग्रेसको अध्यक्ष को छ, म होइन, यसलाई इन्डिभिजुअलाइज गरेर कुरा गर्नु हुँदैन।
म होइन, ठिक छ, ठिक छ, यतापट्टि
यो इन्डिभिजुअल समस्या होइन, यो हाम्रो मात्रै, अरू पार्टीलाई समस्या छैन भने त हामीलाई के को समस्या, सारा देशको समस्या हो नि। त्यसले गर्दा पुरै देशलाई समस्या भोग्नु परेको छ नि त। त्यो इन्डिभिजुअल हाम्रो मात्रै समस्या होइन नि, यो त सारा देशको समस्या हो नि, सबै पार्टीको समस्या हो नि। अनि माओवादीमा को छ अध्यक्ष, होइन? यो सबै कति दिनदेखि अध्यक्ष छ त्यो पनि हेरौँ न त, सबै विश्लेषण गरौँ न। के उहाँ नेताज्यूहरूले विकल्प तयार पार्नु पर्दैन? आउने पुस्तालाई विकल्प रेडी गरेर जानु परेन कि म हुँदासम्म ठिक छ, म हुँदासम्म पार्टी रहन्छ, म नभएपछि जेसुकै होस् भाँड भैलोमा जाओस् गरेर त जान भएन नि। यो समस्या हो, विचारको समस्या हो, सोचको समस्या हो। सबै पार्टीमा उही समस्या छ कि एउटा इन्डिभिजुअल एउटा पार्टी
भनेको लोसपामा पनि यही छ।
छ, त्यो लोसपा अछुत छैन नि, यही देशको एउटा पार्टी हो,
तपाईँहरू अहिले सरकारमा पनि हुनुहुन्छ, भूमिका के छ तपाईँहरूको अहिले?
भूमिका विहीन छ। मैले अघि पनि भनेको थिएँ नि तपाईँलाई, मैले शासकीय स्वरूपकै बारेमा प्रश्न उठाएँ नि। अहिलेको शासकीय स्वरूप भनेको वेस्टमिनिस्टर मोडेल हामीले अपनाएका छौँ, संसदीय अभ्यास गरिरहेका छौँ।
होइन, तपाईँहरूको भूमिका के छ ओके।
म त्यही भन्दैछु। त यसमा भूमिकै हुँदैन के। यो जुन प्रधानमन्त्रीवाला जुन पद्धति छ नि, जसरी मन्त्री परिषदको गठन हुन्छ नि र प्रधानमन्त्रीको एकल तजबिजीमा जसरी सारा निर्णयहरू हुन्छ नि, त यसमा कुनै भूमिकै रहँदैन अरू कुनै मन्त्रीको। नामको लागि तपाईँ सरकारमा हुनुहुन्छ भन्ने हो, हामी पनि सरकारमा छौँ, ल ठिकै छ, देश अगाडि बढोस् भन्ने गरी अलिकति त्यो हामी चाहिँ थाप दिएको काँध हो, साक्षी किनारा बस्न आएको हो, त्योभन्दा बढी केही छैन। राम्रो काम गर्न खोज्नुहोस्, कुनै मन्त्रीले गर्न दिँदैन। त्यो प्रधानमन्त्रीको इन्ट्रेस्ट के छ, अर्काको इन्ट्रेस्ट के छ, त्यो सबैको इन्ट्रेस्ट मिट गराउनु पर्यो। त्यो सबैको इन्ट्रेस्ट मिट नगरेर केही काम हुन सकिरहेको छैन।
तपाईँहरू सरकारमा रहँदै गर्दा र अहिलेको कार्य सरकारलाई हेर्दाखेरि, लोसपा सरकारमा रहँदै गर्दा र सरकारको नेतृत्व माओवादीले लिँदै गर्दा र यो गठबन्धनको यो सरकारले गरेका काम, प्रतिपक्ष भनेको छ यो सरकार रहन्जरी यो अवस्था रहिरहेको छ, व्यवस्थालाई पनि खतरा हुन्छ, लोकतन्त्रलाई पनि खतरा हुन्छ भनेको अवस्थामा तपाईँलाई के लाग्छ, यो सरकार, तपाईँहरूको दल साँच्चीकै वेल ड्राइभमा छ अथवा के छ?
छैन। न हाम्रो दल, अरू दल, कुनै पनि दल राम्रो अवस्थामा छैन।
सरकारमा रहेका दलहरू र त्यसको नेतृत्वको
मात्रै सरकारको नभन्नुहोस् न, मैले के भन्छु भने आखिर आज यो एउटा सरकार छ, भोलि अर्को आउला, हिजो अर्को सरकार थियो।
यहाँको राजनीतिक दलको जुन सोच छ नि यति सङ्कीर्ण छ नि कि यसले गर्ने भनेको पर्फर्मेन्स राम्रो हुनै सक्दैन। जनतालाई अरू कहीँ कतै जानु परेन, मैले यो गरेँ त्यो गरेँ, यहाँ गएँ त्यहाँ गएँ, यो सारा वर्णन गर्नै पर्दैन। जनतालाई राम्रो हुन थाल्यो भने तपाईँले राम्रो गरेको हो, जनतालाई राम्रो भइरहेको छैन भने तपाईँले राम्रो गर्नु भएको छैन। त यहाँ पास र फेलको कुरा हो, यहाँ डिस्टिङसन ल्याउने त कुरै छोडिदिनुहोस्। पास र फेल हो, जनतालाई राम्रो भएको छैन, यो सरकार फेल छ, फेल छ, कुनै जनतालाई राम्रो भएको छैन।
अहिलेको सरकार फेल छ। अब फेल सरकार भइसकेपछि सरकार के का लागि त त्यसो भए?
होइन त अब गर्ने चाहिँ के? त्यो लेभलको निराशामा जानुभन्दा अगाडि त विकल्प पनि तयार गर्नु पर्यो नि। त्यो लेभलको चिन्तन त सबै दलमा हुनु पर्यो नि। खालि आफ्नो आफ्नो दलमा आन्तरिक सङ्घर्ष गरेर हुन्छ? अब त सबै दल विरुद्ध सबै दल मिलेर चाहिँ सबै दलका चाहिँ केही गर्छु भन्नेहरूले सबै दलको विरुद्धमा चाहिँ सङ्घर्ष गर्ने बेला आएन र?
त्यो ल्याकत राख्नुहुन्छ तपाईँहरू?
हामीहरू त राख्छौँ, हामी त सङ्घर्षै गरेर आएका छौँ, कामै त्यही छ, सङ्घर्षै गरेका छौँ बारम्बार। अब अन्य दलका युवा साथीहरूले के गर्नुहुन्छ भन्ने हो।
तपाईँलाई व्यक्तिगत पार्टी रूपमा कुरा गर्दाखेरि समग्रतामा कुरा गर्नुभयो, तपाईँ समग्रतालाई जोडेर ल्याएर पार्टीको असन्तुष्टि पोखिराख्नु भएको छ। अब त्यो ल्याकत राख्नुहुन्छ भनेर कसरी आशा गरौँ हामीहरूले?
अब यस्तो छ के, राजनीति भनेको एक्लै गरेर हुँदैन, राजनीति भनेको टिमवर्क हो। तपाईँमा जति राम्रो सुकै विचार भए पनि एक्लै बृहस्पति पनि झुटो छ, तपाईँ एक्लै गएर केही गर्न सक्नुहुन्न र त्यो विचारसँग सबैलाई सहमत गराउँदै लानु पर्यो।
कङ्ग्रेसमा हेर्नुहोस्, महामन्त्रीहरू उफ्रिराख्नु भएको छ।
केही भएको छ? भएको छ त? केही भएको छैन,
अब तपाईँहरू लोसपामा हेरौँ, तपाईँहरू उफ्रिराख्नु भएको छ।
केही भएको छैन।
कङ्ग्रेसमा, कङ्ग्रेस के अरे माओवादीमा त्यो अवस्था देख्दिनँ म, एमालेमा पनि त्यो अवस्था।
कम्युनिस्ट पार्टीहरूमा कहाँ त्यो अवस्था हुन्छ? त्यतिको स्वतन्त्रता त कहाँ हुन्छ र ती पार्टीहरूमा?
भनेपछि तपाईँले भने जस्तो तपाईँहरूसँग हुती नभएको हो कि ल्याकत नभएको हो कि बाहिर बोले जस्तो चौपारीमा उफ्रिए जस्तो हो, नेताको अगाडि गएपछि तोम शरणम हुने हो कि, यसलाई कसरी बुझौँ हामी? त्यसरी बुझिरहेछौँ कि युवा नेतृत्व जसले ड्राइभ गर्न खोजिरहेछ, चाहना इच्छा व्यक्त गरिरहेछ र त्यो नेतृत्व जसले अहिले नेतृत्व गरिराखेको छ उसँग गइसकेपछि तपाईँहरू लम्पसारै भएर बस्ने हो, तपाईँहरूसँग त्यो ल्याकत छैन।
होइन, यस्तो छ। अब
तपाईँहरू भन्नुहुन्छ पुस्तान्तरण भन्नुहुन्छ, हस्तान्तरण भन्नुहुन्छ, नेताहरू है मैले समग्रतामा भनेको, बोल्ने मात्रै जनतालाई उचाल्ने मात्रै गएपछि तम शरणम लताक लुतुकै भयो नि।
होइन, यसमा एउटा कुरा के हो भने यो पहिला त आत्मसमीक्षाको कुरा हो।
अह
यो अहिले हामी चाहिँ समीक्षात्मक स्टेजमा छौँ।
अह
हामीले यो ठिक, यो ठिक, यो ठिक भनिरहेका छौँ। त्यो मूल्याङ्कन गर्ने सबैले हो, यो ठिक भनिरहेको छ कि छैन। ठिक लाग्छ भने सबैले जज गर्नु पर्यो नि त, यो ठिक हो भने त यसमा साथ दिनु पर्छु भन्ने भावना आउनु पर्यो नि त। एक्लै कसैले के गर्छ? एक्लै मैले जति राम्रो विचार पोखे पनि यदि म मेरो विचारलाई फलो गर्ने मान्छेहरू भइदिएन भन्ने चाहिँ त्यो विचार त अगाडि बढ्दैन नि त। त अहिले चाहिँ विचार निर्माणको प्रक्रियामा छ सबै पार्टीहरूमा, हिजोसम्म थिएन। तपाईँले हेर्नुहोस् न, हरेक कालखण्डको स्टेज हुन्छ। अहिले यो पछिल्लो 2, 4, 5 वर्षमा सबै पार्टीभित्र फरक विचार राख्नेहरूले आफ्नो मत बलियो बनाउन त थालेको छ नि त। त यो पनि बलियो हुँदै गएको छ। यो भइसकेपछि अब त्यो दिन पनि आउँदैछ जबकि विभिन्न पार्टीका जुन हामीले बोलिरहेका छौँ अहिले माहौल बनाउनु त्यस अगाडि नै देखिन्छ नि, के को 84 कुर्नै परेन नि।
के 84मा त्यो देख्न सकिन्छ?
त्यस अगाडि नै एउटा परिस्थिति निर्माण होला कि सबै पार्टीमा यसरी चाहिँ राम्रो पोजिटिभ थट भएकाहरू, देशलाई केही गर्छु नै भन्ने आँट भएकाहरू एउटा विचार निर्माण गरेर एक प्रकारको सहकार्य गरेर अगाडि बढ्ने स्थिति बन्छ। यसमा
त्यसको सुरुवात छ त, दलगत रूपमा छ, तर तपाईँहरू बाहिरी रूपमा सबै दलका मिलेर त्यो छ सुरुवात।
भइरहेछ होइन। अब कसले कसले कहाँ के के गरिरहेको छ त्यो विश्लेषण गरौँला। तर हामीले यो हिसाबको कुरा बोल्दै गर्दाखेरि बियोन्ड the party, पार्टीभन्दा बाहिर पनि बसेर हामी विभिन्न प्रकारको गतिविधिहरू गरिरहेका छौँ। यसलाई छिट्टै चाहिँ हामी देखिने गरी स्ट्रक्चरमा ल्याउँला, यसलाई चाहिँ बाहिर ल्याउँला, यसबाट पुरै समाजको कल्याण छ भन्ने गरी आफ्ना विषयवस्तुहरूलाई लिएर आउँला। विश्वास छ हामी सबै मिलेर सहकार्य गर्ने स्थिति बन्ला।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, thank you, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका कार्यकारिणी सदस्य केशव झा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।